यो चाहिँ एकदमै इन्ट्रेस्टिङ प्रश्न सोध्नुभयो तपाईँले। मैले हिजो मात्रै पनि यो पुस्तकको बारेमा चाहिँ लुम्बिनीमा छलफल गरेर आएको थिएँ। लुम्बिनीमा छलफल गरिराख्दाखेरिमा उहाँहरूले आजको युगमा चाहिँ यो किताबलाई चाहिँ एउटा डिजिटलाइज पनि गर्नुपर्छ भनेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ अहिले अब यो फिजिकल बुकै धेरै ठाउँ पुर्याउन गाह्रो हुने भएर यसको चाहिँ ई बुक पनि बनाइँदैछ,
Is Dove really different from soap? Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant.
यसलाई अडियो पनि बनाइँदैछ र त्यसले यहाँका चाहिँ खास खास घटनाहरू खास खास पात्रलाई लिएर चाहिँ यसलाई डकुमेन्ट्री पनि बनाउन सके हुन्थ्यो भन्ने पनि चाहिँ साथीहरूले यही किताबमै मात्रै केन्द्रित हुँदाखेरि पनि सुझावहरू आएका छन् भने आजको दिनमा चाहिँ हामीले त्यस्ता बुकहरू अब छोटा छोटा होइन, जस्तो भिडियो क्लिपहरू नै बनाउने, अडियो बुकहरू बनाउने हिसाबबाट गयौँ भनेदेखि मान्छेसँग समय सबैभन्दा कम छ अहिलेको दुनियाँमा। त्यसले गर्दा कतै यात्रा गरिराख्दाखेरिमा पनि अडियो बुक छ भने फेरि सुन्दै सुन्दै पनि हिँड्न सकिने होइन। अनि धेरै किताब बोक्न नसक्दाखेरिमा डिजिटल कपीहरू छ भनेदेखि यात्रा गर्दाखेरिमा पनि आफ्नो डिभाइसहरूमा पढ्दै पनि जान सकिने खालका कुरा छन्। त्यसले गर्दा अहिले चाहिँ यसलाई अलि बहुरूपी हिसाबबाट विकास गर्न जरुरी छ भन्ने नै लाग्छ।